नमस्कार। 2080 फागुन २ गते बुधबारको दिन वसन्त पञ्चमी, श्री पञ्चमी तथा कला सङ्गीत विद्याकी देवी माता सरस्वतीको पूजा गर्ने दिन। त यस दिनमा माता सरस्वतीको कुन विधिले पूजा गर्दाखेरि हामीलाई माता सरस्वतीको कृपा प्राप्त हुन्छ, पहिलो पटक बच्चाहरूलाई अक्षर आरम्भ कसरी गराउने, घरमा, विद्यालयमा, कलेजमा, अफिसमा हामीहरूले कसरी माता सरस्वतीको पूजा गर्ने, कुन मन्त्रको जप गर्ने, मातालाई के चढाउने भन्ने विषयमा अत्यन्तै सजिलो विधि हजुरहरूमाझ प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास अवश्यमेव गर्नुहोला। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे भनेर भनिन्छ। सेतो कमलको पुष्पमाथि विराजमान भएकी, वीणा र एउटा हातमा स्फटिकको माला लिँदै जप गर्दै रहेकी यस्तै परम सुन्दरी, चन्द्रमाको जस्तै उज्याली, चन्द्रमाको जस्तै कान्ति भएकी, जसको स्वयं ब्रह्मा विष्णु महेश्वरले समेत आराधना गरेकी वाक वाणीकी देवी, ज्ञानकी देवी माता सरस्वतीको हामीहरूले पूजा गर्दैछौँ। भगवान कृष्णले पनि माता सरस्वतीको आवाहन गरिसके पछाडि माता सरस्वतीको कृपाले सम्पूर्ण ज्ञान आर्जन गर्नुभएको कथा प्रसङ्ग भागवतमा हामीहरूले सुन्न सक्छौँ, कृष्ण चरित्रमा हामीहरूले सुन्न सक्छौँ। त यस्ती परम मङ्गलमय माताको हामीहरू पूजा गर्दैछौँ। त पूजा गर्दाखेरि माताको पूजा गर्ने व्यक्तिहरूले यस दिन सबैभन्दा पहिलो कुरा त बिहानै उठेर स्नान गर्नुहोस्। आजको दिनमा अरू दिन स्नान गरे पनि नगरे पनि आज स्नान गर्नुहोस्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सबैजनाले स्नान गर्नुहोस् र स्नान गरिसके पछाडि सफा स्वच्छ वस्त्रहरू लगाउनुहोस्। वस्त्र लगाउँदाखेरि विशेष गरेर सम्भव हुन्छ भने सेता पहेँला वस्त्रहरू लगाउनु अत्यन्तै राम्रो हुन्छ र सेता पहेँला वस्त्रहरू लगाइसकेपछि आफ्नो शरीरमा नुहाउँदाखेरि गङ्गाजल मिसाएर स्नान गर्नु र आफ्नो घरमा आफू बसेको स्थानमा पनि गङ्गाजल छर्किनु। तत्पश्चात गएर तपाईँले आफूले आज सूर्य भगवानलाई अर्घ दिनु है, तामाको भाँडोद्वारा सूर्य भगवानलाई ओम घृणी सूर्याय नमः भन्दै अर्घ दिनु 3 पटकसम्म। तत्पश्चात आफ्ना कुलपितृको स्मरण गर्नु, कुलपितृलाई सम्झिनु। तुलसीको मठ कतै छ भने तुलसीको मठमा जल चढाउनु। तपाईँको नजिकै बर पिपलका बोटहरू छन् भने, रुखहरू छन् भने त्यहाँ पनि गएर जल चढाउनु। तत्पश्चात तपाईँले कुनै टेबल होस् अथवा कुनै भूमि होस्, पूजा गर्नका निमित्त, माता सरस्वतीको पूजा गर्नका निमित्त एउटा स्थान चयन गर्ने। चयन गर्दाखेरि हामीहरूले माता सरस्वतीको पूजा गर्दा पूर्व अथवा उत्तर फर्किएर पूजा गर्न मिल्ने गरेर ठाउँ चयन गर्ने। कुनै एउटा टेबलमा पनि हामीहरूले माता सरस्वतीको पूजा गर्न सक्छौँ। सबैभन्दा पहिला त हामीहरूले भूमि लिप्न मिल्ने खालको भूमि हो भने गाईको गोबर मिसाएर लिप्ने अथवा सामुद्रिक नुन राखेर पोछा लगाउने। तत्पश्चात त्यसमाथि एउटा सेतो कपडा अथवा पहेँलो कपडा बिछाउने। सेतो अथवा पहेँलो कपडा बिछाइसके पछाडि सबैभन्दा पहिला तीनवटा टपरीमा चामल राख्नु पर्यो। तीनवटा टपरीमा चामल राख्नु पर्यो। एउटा टपरीमा तपाईँले स्क्रिनमा देखिए जसरी एउटा टपरीमा चामल राखेर त्यसमाथि एउटा दियो राख्नुहोस्। तपाईँको देब्रेपट्टि दियो राख्नुहोस्। बिचमा एउटा टपरीमा चामल राखेर गणेश राख्नुहोस्। गणेशको मूर्ति छ भने मूर्ति राख्नुहोस्, नभए एउटा नरिवल राख्नुहोस् अथवा सुपारी, जनै सुपारी राखिदिनुहोस्, गणेश भनेर राख्नुहोस् त्यहाँनिर। अनि गएर तपाईँको सिधै आफूले पूजा गर्दाखेरि दाहिने भागपट्टि कलशको स्थापना गर्नुहोस्। कलशको स्थापना गर्नुहोस्। कलशमा स्वस्तिक चिन्ह बनाउनुहोस्। आँप पिपलका पातहरू, दुबो, बेलपत्र इत्यादिहरू पनि कलशमा राख्नुहोस्। यसरी तीनवटा टपरीमा दियो, गणेश र कलशको स्थापना गर्नुभयो। अब त्यस पछाडि माताको, सरस्वती माताको फोटा मूर्ति जे छ त्यो अगाडिपट्टि तलपट्टि एक टपरी धान चामल राखेर त्यसमाथि एउटा कलश राख्नुहोस्। कलशमाथि थाली राखेर माताको फोटा अथवा मूर्ति जे छ त्यो राख्नुहोस्। अथवा डाइरेक्ट ठुलो किसिमको फोटा छ भने फोटाको अगाडिपट्टि दियो कलश गणेश गराउन सकिन्छ। फोटा पछाडिपट्टि हुन्छ। जस्तै फोटा यहाँ छ भने यहाँ अगाडिपट्टि दियो कलश गणेश राखेर हामीहरूले गर्न सक्छौँ, त्यो पनि विधि हुन्छ। यसरी समग्रमा कुरा के हो त भन्दाखेरि दियो कलश गणेश स्थापना गरेर माता सरस्वतीको हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो कुरो त माता सरस्वतीलाई सेता चिजहरू, पहेँला चिजहरू प्रिय हुन्छन्। नैवेद्यमा सेता चिजहरू नैवेद्य, सेतो प्रकारका नैवेद्यहरू लिएर आउनुहोस्, पहेँला नैवेद्यहरू लिएर आउनुहोस्। बयरको समय भएको कारणले बयर चढाउनु पनि अत्यन्तै राम्रो मानिन्छ। मातालाई लाभा चढाउनुहोस्। हैन, पूजाको निमित्त तपाईले चन्दन अक्षता फूल तयार गर्नुहोस्। सेतो फूलको माला गराउन सक्नुभयो, पहेँला फूलको माला गराउन सक्नुभयो। अनि सेतो कपडा अलिकति मातालाई चढाउन, सेतो कपडा पहेँलो कपडा पनि तयार गर्न सक्नुभयो। त्यसपछि गएर हजुरहरूले पञ्चामृत तयार गर्नुहोला, पञ्चामृत तयार गर्नुहोला, अलिकति मातालाई चढाउनु पर्ने हुन्छ। यी सबै सामग्रीहरू तयार गरिसके पछाडि अब तपाईँले सबैभन्दा पहिला सुरुमा एउटा भाँडोमा, एउटा दुनामा अथवा एउटा भाँडोमा अलिकति जल राख्नुहोस्। त्यसपछि जौ, तिल, कुशका टुक्रा, चन्दन, अक्षता फुल राखेर त्यसमा एउटा फुल राखेर त्यो फुलले त्यो जल वरिपरि छर्किदिनुहोस्। पूजा गर्ने स्थानमा आफूलाई अरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अरू पनि वरिपरि हुनुहुन्छ भने उहाँहरूलाई जल छर्किदिनुहोस्। तत्पश्चात तपाईँले कुशको औँठी छ भने औँठी लाउनुहोस्, छैन भने परेन, कुशको औँठी लिएर सबभन्दा पहिला सुरुमा तपाईँहरूले चाहिँ दियो बाल्नुपर्ने हुन्छ। दियो बाल्नुहोस्, मन्त्र आउँछ भने मन्त्र भन्नुहोस्, भएन पनि भने कर्मका साक्षी देवता, आज मैले माता सरस्वतीको परम पवित्र दिन माता सरस्वतीको पूजा गर्दैछु। यो वसन्त पञ्चमी श्री पञ्चमीको अवसरमा मैले गरेको पूजा चाहिँ हजुरले चाहिँ यसको साक्षी भएर बसिदिनु होला। हे दीपनारायण भगवान भनेर दियो बालिदिनु, दियोमा चन्दन अक्षता फुल चढाएर दियोको पूजा गर्नु। तत्पश्चात हातमा अलिकति जौ, तिल, कुश लिएर हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत 3 पटकसम्म भन्नु, ओम विष्णु विष्णु 3 पटकसम्म भन्नु। अनि आफ्नो नाम गोत्र सम्झेर आजको दिनमा मैले माता सरस्वतीको पूजा गर्दैछु, हे आमा भगवती सरस्वती मेरो ज्ञान बुद्धि विवेक बढाइदिनुहोस्, म तपाईँको पूजा गर्दछु भनेर जल छर्किदिने, त छोडिदिने। त्यसपश्चात दियोको पूजा भइसकेको छ, गणेशको पूजा गर्ने बीचमा थापना गरिएका गणेशलाई चन्दन अक्षता फुल, दुबो, जनै सुपारी, फल, दक्षिणाहरू चढाउने। तत्पश्चात कलशको पूजा गर्ने। कलशमा 33 कोटी देवी देवता, इष्टदेवता, कुलदेवता, पितृदेवता, स्थानी मानी, वरिपरिका देवता सबैलाई आह्वान गरेर कलशमा पूजा गर्ने। यसरी हामीले दियो, गणेश र कलशको पूजा गरियो। दियो, गणेश र कलशको पूजा गरिसके पछाडि अलिकति धुप छन् भने धुप बालिदिने, अनि गएर छेउमा शङ्ख घण्टा पनि छन् भने शङ्ख घण्टामा चन्दन जौतेलले पूजा गरेर घन्टी बजाइदिने, शङ्ख जाने शङ्ख बजाउने। तत्पश्चात अब माता सरस्वतीको पूजा गर्ने स्थानमा आएका छौँ। सबैभन्दा पहिला माता सरस्वतीको मूर्ति अथवा फोटा जे छ त्यहाँनिर प्राण आवाहन गर्ने, प्राण बोलाउने, त्यो भएको कारणले माता सरस्वतीको मूर्ति अथवा फोटा जे छ त्यसलाई चाहिँ दाहिने हातले यसरी ढाक्ने। दाहिने हातले यसरी ढाकेर ओम श्री सरस्वत्यै नमः, ओम श्री सरस्वत्यै नमः, ओम सरस्वती देव्यै नमः, ओम सरस्वती देव्यै नमः भनेर तपाईँहरूले 27 पटकसम्म भन्ने। तत्पश्चात प्राण आएको माता त्यो मूर्तिमा फोटामा आएको भाव गरेर आमा आउनुभयो भनेर ध्यान गरेर भनेर एउटा फुल चढाइदिने। तत्पश्चात 3वटा टुक्रा कुशका टुक्राहरू आसन भनेर चढाइदिने। तत्पश्चात पाउ धोइदिने जल भनेर अलिकति जल चढाइदिने। तत्पश्चात पञ्चामृत जल अलिकति त्यहाँनिर पञ्चामृतले स्नान गराइदिने। फोटा छ भने पञ्चामृत तल चढाउने। अनि एउटा केही कपडाले चाहिँ पुछपाछ गरेर मातालाई थोरै घिउ चिल्लो चिजहरू लगाइदिएको भान गरेर लगाइदिने। अनि मातालाई थोरै चन्दन लगाइदिने। चन्दन लगाइदिइसकेपछि मातालाई सेतो अथवा पहेँलो किसिमका कपडाहरू छन् भने कपडा वस्त्रको रूपमा अर्पण गरिदिने, हैन। वस्त्र चढाइसके पछाडि अब तपाईहरुले एउटा सेतो अथवा पहेँलो फुलहरू बनाउनु भएको छ भने माला छ भने माला मातालाई लगाइदिने। माताको यसरी पूजा गरिसके पछाडि तपाईसँग भएका चिजबिजहरू सबै चढाउने, मातालाई चढाउन ल्याएका चिजबिजहरू चढाउने। तत्पश्चात छेउमा पुस्तकहरू पनि राख्ने, वेद पुराणहरू पनि राख्ने, वेद पुराण भगवद् गीता यस्ता जे जे छन् धार्मिक पुस्तकहरू अथवा अन्य किसिमका पुस्तकहरू पनि जे छन् हामीसँग कापी कलम जे छ सबै कुरालाई छेउमा आफ्नो दाहिने हातपट्टि माताको मूर्तिको देब्रेपट्टि, हाम्रो पूजा गर्ने मानिस जता फर्किएको छ त्यसको दाहिनेपट्टि पुस्तकहरू राखेर पुस्तकमा चन्दन, भिजेका चन्दन अक्षताहरूले पूजा गर्नु हुँदैन, सुक्खा जौ तिल अनि गएर लाभा फुलले चाहिँ पुस्तकको पूजा गर्ने। ओम पुस्तकवासिन्नै नमः श्री सरस्वत्यै नमः भनेर पूजा गर्ने। अनि गएर शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनीम वीणा पुस्तकधारिणीम अभयदाम जाड्यन्धकारापहम हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्देतां परमेश्वरीं भगवतीं निशेष जाड्यापहम। यस्ता किसिमका केही मन्त्रहरू आउँछन् भने यो किसिमका मन्त्रहरू भनेर त्यहीँ पुस्तकमा चढाउने, सबैलाई पुस्तक पूजा गर्न लाउने, सबैलाई पुस्तकलाई नउचालिकन ढोक गर्न लगाउने, थोरै पञ्चामृत छेउमा पुस्तकको छेउमा एउटा दुना राखेर त्यहाँ चढाइदिने, नैवेद्य अर्पण गर्ने। पुस्तकको पूजा गरिसकेपछि अब तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि कुनै बच्चाहरू, नयाँ बच्चाहरू छन्, ती बच्चाहरूले अक्षर आरम्भ गराउनु पर्नेछ भने त्यो नयाँ बच्चालाई ल्याइसकेपछि सबैभन्दा पहिला उसलाई बच्चालाई चन्दन लगाइदिनुहोस्। अनि त्यो बच्चालाई अनि त्यहाँ भएका थापना गरिएका सम्पूर्ण देवी देवतालाई चन्दन अक्षता फुलले पूजा गर्न पठाउनुहोस्। पूजा गर्न पठाइसकेपछि पुस्तकको पूजा गर्न पठाउनुहोस् त्यो बच्चालाई। अनि पुस्तकको पूजा गरिसकेपछि उसलाई चाहिँ माता सरस्वतीका नामहरू एउटा पुस्तक कापीमा ओम श्री गणेशाय नमः भनेर लेख्न तपाईँले हात उसलाई तपाईँले लेखिदिने, उसले छुने अथवा उसलाई केही चिजहरू लेख्न पठाउनुहोस्। लेख्दाखेरि भगवानका नामहरू ओम लेखाइबाट सुरु गराउनु भयो भने अत्यन्तै राम्रो छ। ओम लेख्न सिकाउने, हरिओम लेख्न सिकाउने, ओम गणेशाय नमः यस्ता कुराहरू लेखाउनु भयो भने अक्षर आरम्भ यसरी हुन्छ। बच्चाले लेखिसके पछाडि त्यो माताको चरणमाथि त्यो कापी पुस्तक जे जे छ त्यसलाई त्यही राखिदिने। तत्पश्चात माताको भव्य रूपमा धूप गर्ने, दीप भनेको घिउमा भिजाएका बत्ती बालिदिने, त्यसो मातालाई ल्याएका प्रशस्त नैवेद्यहरू फलफुल जे जे छ सबै मातालाई अर्पण गर्ने। त्यसो नैवेद्य चढाएपछि एउटा दुनामा जल राखिदिने मातालाई। त्यस पश्चात ल्वाङ सुकमेल सुपारी छ भने ल्वाङ सुकमेल सुपारी, कसैले पान ल्याएको छ भने पान पनि सहित मातालाई त्यहाँ अर्पण गरिदिने। तत्पश्चात हातमा अलिकति जल ल्याएर वरिपरि घुमाएर माताको नमस्कार गर्ने। नमस्कार गरिसकेपछि मातालाई पूजामा कुनै पनि कुराको कमी भएको छ कि माता भनेर अलिकति दक्षिणा अर्पण गर्ने। दक्षिणा अर्पण गरिसके पछाडि महिना अनुसार फल्ने, अब फाल्गुन महिनामा के फल्छ त्यो चिज चाहिँ अहिले मातालाई अर्पण गरिदिने, अथवा अरू बेला भयो हुँदाखेरि अरू चढाइन्थ्यो भने अहिले जे फल्छ त्यो महिना अनुसारको फल एउटा अर्पण गरिदिने। तत्पश्चात मातालाई केही कुराहरू ल्याएको छ चढाउन पाइएन भन्ने भएको छ भने त्यस्ता चिजहरू चढाउने। तत्पश्चात माताको भव्य रूपमा आरती गर्ने। आरती गर्दाखेरि माताको सरस्वती माताकै आरती पनि छ, त्यो आरती पनि गर्न सकिन्छ, अथवा देवीको आरती ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी भन्ने यो आरती पनि हामीहरूले गर्न सक्छौँ। अथवा जसलाई सबैलाई जय जगदीश हरे आउँछ भने यसले सबै सम्पूर्ण देवी देवताको आरती हुन्छ, जय जगदीश हरे भन्ने आरती गान गर्ने। आरती गरिसके पछाडि अनि आरतीलाई भूमिमा राखेर अनि सबैभन्दा पहिला थोरै जल घुमाइदिने, नमस्कार गर्ने, अनि तत्पश्चात हातमा चिल्लो लगाएर भगवान्लाई त्यो आरती देखाइदिने, हातमा थोरै जल लगाएर आरती लिने। विद्यार्थीहरू छन्, अरू मान्छे हुनुहुन्छ भने अरूलाई पनि आरती लिनुहोस् भनेर देखाइदिने। अनि तत्पश्चात सबैले हातमा फुल लिएर माता सरस्वतीको ध्यान गर्ने, माता सरस्वतीको केही न केही स्तोत्रहरू गान गर्ने, नेपालीमा संस्कृतमा जेमा जानिन्छ गाउने। ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। ओम श्री सरस्वत्यै नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव भनेर यसरी विभिन्न मन्त्रद्वारा प्रार्थना गर्ने, पुष्पाञ्जली गर्ने। पुष्पाञ्जली गरिसके पछाडि अनि सबैको पहिला सुरुमा सरस्वती माताको जयकारा लगाउने, अनि अरू देवी देवताको पनि आउँछ भने जयकारा लगाउने। जयकारा लगाइसके पछाडि माताको त्यहाँनिर प्रदक्षिणा गर्ने, हैन, प्रदक्षिणा गर्ने, घुम्न मिल्ने ठाउँ छ भने, छैन भने त्यही यसो घुमेको भाव गर्ने। तत्पश्चात माताको अब सबैले फुल लिएर क्षमा प्रार्थना गर्ने। क्षमा प्रार्थना भनेको भगवानलाई मैले न त बोलाउन जानेको छु, न त बिदा गर्न जानेको छु, न त मन्त्र आउँछ, न त विधि आउँछ। हे भगवान, हे आमा भगवती सरस्वती, मैले जसरी जाने त्यसरी पूजा गरेँ, हजुर प्रसन्न हुनुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर क्षमा पूजा गर्ने। त्यसपछि सबैजनाले एकचोटि साष्टाङ्ग प्रणाम गर्ने। साष्टाङ्ग प्रणाम गर्ने, पूजा सम्पन्न भयो। अब त्यहाँनिर सबैका पुस्तकहरू छन् भने पुस्तक सबैलाई अर्पण दिने, अनि गएर चाहिँ नैवेद्यहरू पञ्चामृतहरू सबैलाई टीका प्रसाद टीका लगाइदिने, प्रसादी दिने, पञ्चामृत दिने। यसरी हामीले माता सरस्वतीको यो पूजा सम्पन्न गर्न सक्छौँ। यस दिनमा हजुरहरूले ओम श्री सरस्वत्यै नमः अथवा सरस्वती देव्यै नमः यस्ता किसिमका मन्त्रहरू जप गर्नुभयो भने यसले तपाईँको ज्ञानको बुद्धिको बिर्को खुल्छ, माता सरस्वतीको कृपा रहन्छ, बुद्धि ज्ञान बुद्धि विवेक चाहिँ बढेर जान्छ। यस दिनमा माता सरस्वतीका अथवा कुनै पनि भगवानका मन्दिरहरू दर्शन गर्न जानु, शिवजीको मन्दिरमा जाँदै हुनुहुन्छ भने शिवलिङ्गमा दही अर्पण गरिदिनु, ज्ञान बुद्धि विवेक बढोस् भनेर दुध दही घिउ मह सक्खर पञ्चामृतद्वारा भगवान शिवजीको स्नान गराउनु, यो पनि अत्यन्तै लाभदायी हुन्छ। मित्रहरू, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयन्त धन्यवाद तथा हृदयन्त नमन टक्राउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे।